सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ।
मध्यनजर गर्दा यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन।
आन्दोलन सुरु भइसकेको छ, यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। हेक्का रहोस् 84 सम्म सहौला, त्यसपछि हेरौला। संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्।
हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। त्यसकारण जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, त्यो तिल्के जस्तै।
भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ।
केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो?
म व्यवहारिक कुरा गर्छु। मेरो एउटा घरमा तिल्के भन्ने एउटा बहर थियो, भिरतिर चढाउन लग्यो भनेदेखि अप्ठ्यारो कहाँ छ ती जाने, अलि लामो थियो, सरासर जान्थ्यो, फर्किन नसक्ने। अहिले यहाँ सदनमा नि म त्यस्तै देख्छु, इस्युहरू जस्तो इस्यु उठाइन्छ ल्यान्डिङ गर्न धौ परेको छ। हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। त्यसकारण जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म यति मात्रै अपिल गर्न चाहेको हो कि मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ। यो कुरा।
नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ।
त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो, सदनलाई सम्माननीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो।
सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्। यो मक्चेको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस् 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्।
चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससीओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनु भएको छ। उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ, केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेख कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो, यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्युरिटी इनिसिएटिभ GSI भनिन्छ, त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन, तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ, त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र
हालै सम्माननीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेखको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेख मेन्सन गरेको छ। सत्य के हो? हाम्रो संविधानको धारा 51 गारन्टी गर्छ कि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ, युनाइटेड नेसनको चार्टर अनुसार हाम्रो परराष्ट्र नीति छ। के हामी कुनै सैन्य गठबन्धनको राष्ट्र बन्न गइरहेको छु? के त्यो हाम्रो संविधान उल्लङ्घन गर्ने काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु कि त्यसमा हामी जुन संलग्न परराष्ट्र नीति छ, जुन पञ्चशीलको सिद्धान्तमा छ, त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो? सदनलाई सम्माननीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो कि हामी जीएसआईको पार्ट हो कि होइन, अथवा लिपुलेखको चर्चा।
गाउँ गाउँमा सिंहद्वार भन्छन्, तर त्यो कहाँ छ हामीले भेट्टाउन सकेनौँ। यी आयोजन कैलाली क्षेत्र नम्बर 3 भजनी नगरपालिका वडा नम्बर 4 झलझल्याएका जनताहरूको, जहाँ करिब 435 घरधुरी छन्, तीनतिरबाट नदीले घेरिएको छ यो नगरपालिका। पश्चिमतिरको कन्द्रा नदीले उग्र रूप लिई बस्ती नै बगाउने जोखिम बढेपछि गाउँको सिंहदरबार खोज्दा नभेटेपछि सिङ्गो बस्ती उठेर आफैले अर्ग्यानिक बाँध बाँधेर तत्कालको लागि अस्थायी समाधान गरेका छन्। तत्कालै त्यो ठाउँमा तटबन्धन गरेर जनताको लागि सरकार छ है भन्ने सन्देश दिनको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, सरकारकै निर्देशनमा कम्पनीमा दर्ता गरेका निजी स्कुल सञ्चालकलाई फेरि गुठीमा लैजाने एवं दर्ता गैर नाफामूलक बनाउनु पर्ने भन्ने कुरा उचित होइन। यो संविधान विपरीत पनि छ। यस्ता निर्णयले निजी स्कुल लगानीकर्ताको मनोबल घटेको छ। राम्रो शिक्षा पाइरहेका विद्यार्थी पनि निराश छन्। सरकारले सञ्चालन गरेका स्कुलहरू सुधार्न पहिला ध्यान देऊ। प्राइभेट स्कुलका विद्यार्थीको चाप आफै घट्छ। सभामुख महोदय, सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्।
सम्माननीय सभामुख महोदय, यही भदौ 20 र 21 गते पर्न गएको मोहम्मद पैगम्बरको जन्म जयन्तीको अवसरमा सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना मेरो पार्टी जनमत पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट दिन चाहन्छु। र साथै पैगम्बर मोहम्मदको जयन्तीको अवसरमा भव्य र सभ्य तरिकाले मनाउनको लागि म सम्मान्यज्यू मार्फत अपिल पनि गर्न चाहन्छु। साथै सम्मान्यज्यू, परनिर्भरता हुनु एक प्रकारको दासता जस्तै हो। त्यसकारण हामीले आत्मनिर्भर नेपाल बनाउनुपर्छ भने सबैजनाले बहस गरिराख्नु भएछ। त्यही अवसरमा अगाडि चाहिँ हाम्रो देश बढिरहेको छ। तथापि विभिन्न बाह्य देशबाट आयातित वस्तुहरूको कारणले गर्दा नेपाली उत्पादनकर्ताहरू समस्यामा परिरहेका छन्। खास गरी अहिले केरा उत्पादनको समय हो। यस समयमा केरा उत्पादनकर्ता किसानहरूले भारतीय बजारबाट आएको केरा।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन।